प्याब्सन अन्तर–विद्यालय हिज्जे प्रतियोगिता स्पेलिङ कन्टेस्ट 2081। विद्यालय शिक्षामा विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने हेतुले प्याब्सनले समय समयमा शैक्षणिक गतिविधि लगायत सिसिए र इसिए अन्तर्गत विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने गर्छ, जसले विद्यार्थीहरूमा अन्तर्निहित क्षमताको पहिचान गरी त्यसको उजागर तथा प्रस्फुटन गर्न मद्दत गर्दछ। सर्वाङ्गीण विकास भन्नाले मूलतः तीनवटा बृहत क्षेत्रहरू, कग्निटिभ डोमेन जो नलेजको रिप्रेजेन्ट गर्छ, अफेक्टिभ डोमेनले एटिच्युडको प्रतिनिधित्व गर्छ र साइकोमोटर डोमेन यो स्किलको प्रतिनिधित्व गर्ने मेजर डोमेनहरू छन्। यी तिनै चिजको सन्तुलित विकासबाट मात्र सर्वाङ्गीण विकास सम्भव हुन्छ। शिक्षाको राष्ट्रिय उद्देश्यले इङ्गित गर्न खोजेको सर्वाङ्गीण विकास अथवा होलिस्टिक डेभलपमेन्टको मोडेल पनि यही नै हो। अर्थात् अबको विद्यालय शिक्षा प्राप्त गरेका विद्यार्थीहरू ज्ञानले भरिपूर्ण हुनुपर्छ, असलशील स्वभाव तथा संस्कारी बन्नुपर्छ र शारीरिक विकासदेखि कुनै न कुनै सिपको विकास गरी भोलिको जीवन सहज रूपमा यापन गर्न सक्ने कुशल व्यक्तित्वको रूपमा स्थापित हुन सक्ने आधार निर्माण भएको हुनुपर्छ। यिनै तथ्यहरूलाई मध्यनजर गर्दै तारकेश्वर प्याब्सनले सबै क्षेत्रलाई समेट्ने गरी वार्षिक कार्यक्रमहरू तय गर्ने गर्दछ। यस वर्षको पहिलो कार्यक्रमको रूपमा आगामी जेठ 18 र 19 गते विद्यार्थीहरूमा भोकाबुलरीको विस्तारसँगै अङ्ग्रेजी भाषाको सिकाइमा अब्बल सक्षमता हासिल गर्ने अभिप्रायले स्पेलिङ कन्टेस्टको आयोजना गर्न गइरहेको छ। आशा छ तारकेश्वर नगर प्याब्सन अन्तर्गतका सम्पूर्ण विद्यालयहरू यसबाट लाभान्वित हुनेछन्। कक्षा 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन हुन लागेको यस कार्यक्रममा छात्र र छात्रा दुवैको अनिवार्य सहभागिता रहनुपर्ने प्रावधान राखिएको छ। यस प्रतियोगितामा तारकेश्वर नगरभित्रका प्याब्सन आबद्ध निम्न विद्यालयहरूको सहभागिता रहनेछ। म सबै 30वटा विद्यालयको नाम क्रमैसँग पढ्न चाहन्छु यहाँ। Angel Heart National School, Balkunj Boarding School, Bal Srijana Boarding School, Everest Kids Academy, Goldhunga Orchid Academy, Gurukul Academy, Himrashmi मावि, जीवन ज्योति मावि, कौशल मावि, काठमाडौँ लिङ्कन मावि, लालीगुराँस नेसनल एकाडेमी मावि, लालीगुराँस विद्याकुञ्ज मावि, ल्यान्डमार्क एकाडेमी मावि, माउन्ट लार्के मावि, न्यू सेरस मावि, North Pole Academy, North Star मावि, नर्थ भ्याली मावि, नर्थ पोइन्ट मावि, पद्मचक्र मावि, प्रारम्भ वर्ल्ड मावि, रोजमेरी आइडल मावि, सेक्रेड हार्ट मावि, शुभकामना मावि, स्प्रिङ भ्याली मावि, सिर्जना ज्ञानसागर मावि, Tejaswi Academy, United Scholars Academy, Siddhartha Model School. यो नर्थ पोइन्ट मैले अगाडि पनि नाम भनिसकेको छु। 30जना, अब अहिले मैले दिउँसो 2 बजे तयार गर्दा 28जनाको सङ्ख्या थियो भने अहिले 30जनाको सहभागिता बढेको छ। त्यस कारणले 30 विद्यालयको यो चाहिँ 90,000 रुपियाँ हाम्रो आम्दानीतर्फ उठ्ने देखिन्छ भने खर्चतर्फ विभिन्न ट्रफी, मेडल, प्रमाणपत्र, खाजा, साउन्ड सिस्टम र विविध पक्षहरूलाई हेर्दाखेरि लगभग 53,000को खर्च हामीले यहाँ देखिरहेका छौँ। यो यथार्थ रूपमा यो कति हुन्छ भोलिको प्रतिस्पर्धा प्रतियोगिता पछाडि थाहा हुनेछ। र यसो हेर्दा प्याब्सनलाई यसले केही न केही सपोर्ट गर्छ आर्थिक रूपमा पनि भन्ने देखिन्छ। र यसको साथै प्याब्सन तारकेश्वरले धेरै कार्यक्रमहरू नगर्ने, वर्षमा 4वटा कार्यक्रम गर्ने, तर एकदमै व्यवस्थित रूपमा गर्ने र त्यसले अतिरिक्त क्रियाकलाप अन्तर्गत सिसिए र इसिए दुईटै पक्षको प्रतिनिधित्व गर्ने गरी हामीले परिकल्पना गरेका छौँ कार्यक्रमको। यो कार्यक्रममा पहिलो कार्यक्रम यो स्पेलिङ कन्टेस्ट हो। यो सिसिए अन्तर्गतको एउटा विधा हो। त्यस्तै गरी हामीले साउनमा हाजिर जवाब प्रतियोगिता जुनियरको राखेका छौँ, त्यसले पनि सिसिएको प्रतिनिधित्व गर्छ। त्यस पछाडि यो पटक हामीले यही वर्ष गर्ने कार्यक्रममा असोज कार्तिक ताका दसैँ तिहारको बिच अथवा मङ्सिरभित्रमा हुने गरी एथलेटिक्स विधा थपेका छौँ। यो कक्षा 8सम्मको मात्र। फेरि यसो गर्दा नयाँ प्रतिभाहरूलाई जन्मिनलाई सहिलो होला भन्ने हिसाबले एथलेटिक विधा कक्षा 8सम्मको मङ्सिरमा सञ्चालन हुने गरी कार्यक्रम अर्को छ यो वर्षको भने अन्तिम कार्यक्रमको रूपमा फुटसल प्रतियोगिता माघमा राखेका छौँ हामीले। यस कारणले यो सरस्वती हेर्दाखेरि स्पोर्ट्सतिर पनि र यो सिसिएतिरका सबै विधाहरूलाई र त्यो मध्ये मुख्य मुख्य विधालाई प्रतिनिधित्व हुने गरी कार्यक्रमको तय गरिरहेको थियो यो वर्ष। र यो पहिलो कार्यक्रम गर्ने क्रममा आज यो उत्साहजनक 30 विद्यालयको सहभागिता भन्दा हामीलाई खुसी नै लागेको छ। आगामी दिनहरूमा आशा गरौँ योभन्दा पनि सङ्ख्या अझ बढ्नेछ। अझ उत्साहित ढङ्गले सहभागिता बढाएर प्याब्सन अन्तर्गतका सम्पूर्ण विद्यालयहरूलाई सक्रिय रूपमा सहभागिता गराउनुको निमित्त जुन हाम्रो अभियान छ, प्रयास छ, त्यसलाई सार्थक बनाउनेछौँ भन्ने अभियानमा छौँ हामीहरू। र यो सम्बन्धमा, कार्यक्रम सम्बन्धमा स्पेलिङ कन्टेस्टका विभिन्न मोडलहरू हुन्छन्। त्योमध्ये यो पटकको स्ट्रक्चर अलिकति चेन्ज छ। त्यो इन्डिभिजुअल प्याटर्नको छ स्पेलिङ कन्टेस्ट। यहाँ कुनै एउटा स्कुलको टिम विजयी हुने छैन। यहाँ एउटा स्कुलभित्रका असाध्यै राम्रो प्रतिभा छ भने सबै तिनैजना विद्यार्थी पनि हुन सक्लान्, तर त्यो सम्भावना अलिक कम होला, कम हुन पनि सक्छ। त्यस कारणले यो स्कुलले ट्रफी त पाउँछ, तर यो टिम इभेन्ट नभएर अहिले इन्डिभिजुअल इभेन्ट जस्तो छ। यो यस्तो स्ट्रक्चरको छ। साथीहरूले यसलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु, किन भन्दा यसलाई सफल गराउनको निमित्त, स्पेलिङ कन्टेस्टलाई सफल गराउनको निमित्त अब यो मैले अगाडि पनि निवेदन गरेँ, यो स्ट्रक्चर अलिकति फरक फरक हुन्छ स्पेलिङ कन्टेस्टका, यो एउटा मोडल हो। त्यस कारणले यसमा इन्डिभिजुअल पर्फर्मेन्सलाई महत्त्व दिइनेछ। कुनै विद्यार्थीले एउटा स्पेलिङ मिस्टेक गर्नुभयो भने त्यहीँबाट ब्याक हट्नुपर्नेछ। स्पेलिङ कुनै पनि मिस्टेक नगर्ने विद्यार्थी मात्र माथि जानेछ। त्यस कारण त्यो हुँदाखेरि अलिकता फरक प्रकृतिको पनि देखिन्छ। यसमा यहाँहरू सबैले अभ्यस्त नै हुनुहुन्छ होला, किन भन्दाखेरि पनि चलेकै मोडल हो। त्यस कारणले यो स्ट्रक्चरमा हामीले खेल खेलाउँदैछौँ, स्पेलिङ कन्टेस्ट गराउँदैछौँ। इन्टेन्सन एकदम सफा छ कि हामी नगरभित्र हाम्रा विद्यालयका विद्यार्थीहरूमा रहेको प्रतिभालाई प्रस्फुटन गराउने हो। यहाँ कुनै विद्यालयमा अध्ययन गर्ने विद्यार्थी मात्र नभएर सबै विद्यार्थी, नगरभित्रका विद्यार्थी हाम्रा विद्यार्थी हो। त्यस कारणले सबैको प्रतिभालाई उच्च कदर गर्दै अन्तर्निहित उनीहरूको त्यो क्षमतालाई प्रस्फुटन गराउन चाहन्छौँ। यो अभियानमा हामी सबैको यो सक्रिय सहयोगको हामी अपेक्षा गर्छौँ र साथीहरूले जुन अहिले सहभागिताको हिसाबले सक्रियता जनाइदिनु भएको छ, म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र पत्रकार मित्रज्यूहरूले केही प्रश्नहरू मतर्फ सोध्नु भएछ भने म आफू तयार रहनेछु भन्दै पुनः यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय प्याब्सन।